दर्शकबिन नमस्कार, गोर्खा लाइभ टिभी हेर्दै हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म दीपक गुरुङ भने आज निकै गम्भीर खालको विषयवस्तु हाम्रो माझमा आएको छ। एकजना नेपाल आर्मीका सैनिक हुनुहुन्छ जो दिन रात नभनी 3 करोड नेपालीलाई सुरक्षा दिँदा दिँदै उहाँ आज विक्षिप्त अवस्थामा हार गुहार गर्दै मिडियामा आउनुभएको छ। अहिले पछिल्लो अवस्थामा कामको सिलसिला या वैदेशिक रोजगारको चपेटाले गर्दा श्रीमान श्रीमती दुई बीचमा चिसोपना आउने अहिले समस्या नै रहेको छ। यस्तै खालको समस्या एक नेपाल आर्मीका सैनिकलाई पनि आज पर्न गएको छ र उहाँले हार गुहार माग्दै आफ्नो श्रीमती खोजिदिन सम्पूर्ण 3 करोड नेपालीलाई अपिल पनि गर्नुभएको छ। यस विषयमा रहेर हामीले उहाँलाई मलमपट्टि लगाउन सबै 3 करोड नेपालीलाई अनुरोध गर्दै र उहाँको श्रीमती चाँडोभन्दा चाँडो चाहिँ भेट्न चाहिँ सकियोस् भन्दै हामी उहाँसँग यही विषयमा रहेर कसरी हराएको थियो र खास के भएको थियो यस विषयमा रहेर हामी विशेष कुराकानी गर्दैछौँ। हजुरलाई स्वागत छ।
हजुर नमस्ते।
हजुर, तपाईँ सुरक्षा निकायमा कार्यरत हुनुहुन्छ, अहिले पनि कार्यरत हुनुहुन्छ वा के छ अहिले?
हजुर अहिले पनि कार्यरत हो।
अहिले पनि कार्यरत हुनुहुन्छ।
हजुर।
तपाईँको खास भनेको श्रीमती चाहिँ केही समयदेखि चाहिँ सम्पर्कविहीन हुनुभएको भनेर भन्नुभएको छ। खास के भएको यो बताइदिनुहोस् न।
हजुर खास मसँग कन्ट्याक्टमा नआएको चाहिँ कार्तिकको 21 गतेबाट हो।
हजुर,
उहाँ चाहिँ अब उहाँसँग अब त्यस्तो नराम्रो मनमुटाव भए पनि खासै मसँग केही पनि थिएन र पनि अचानक त्यसरी हराउन गयो।
विवाह गर्नुभएको चाहिँ कति समय भयो तपाईँको?
मेरो विवाह भएको 12 वर्ष भयो।
12 वर्ष भयो।
हजुर।
अहिले खासमा हराउनु भएको भन्नाले कस्तो खालको हो, के हो? तपाईँलाई छोडेर जानुभयो वा एउटा सम्पर्कविहीन हुनुभयो हो वा के हो, कसरी खास के हो, ठ्याक्क बताइदिनुहोस् न।
खास अब ठ्याक्कै बताउनु पर्दा चाहिँ हजुरहरूलाई मसँग अब त्यसरी कन्ट्याक्ट विहीन नै भएको, अब यहाँ छ, यस्तो ठाउँमा छ, उस्तो ठाउँमा छ, योसँग गएको भन्ने ठ्याक्कै चाहिँ थाहा छैन मलाई पनि। कन्ट्याक्ट चाहिँ नभएको, उसको अब घर परिवार आफन्त जति पनि सोधिसकेँ मैले, उहाँहरूसँग पनि कन्ट्याक्ट छैन भन्यो। अनि त्यसै अब कन्ट्याक्ट मसँग नभएपछि अब मैले पनि लगातारै अब प्रहरी चौकी प्रशासनमा पनि अब ऊ हराउनु चाहिँ काठमाडौँबाटै हराएको।
हजुर
अनि मैले केसहरू पनि सबै गरेँ काठमाडौँबाट नै गरेँ।
हजुर हजुर।
काठमाडौँबाट गरे पनि अब मैले प्रहरी चौकी प्रशासनबाट पनि केही प्रक्रिया अब रिजल्टहरू नआइसकेपछि अनि लास्ट स्टेपमा अब न्यायको लागि पनि अब 4 महिनासम्म मैले कुरेर बसेँ उतानिर। अनि त्यो नपाइसकेपछि लास्टमा अब मैले अब के न्याय हजुरहरूबाट मिडिया मार्फत पाउँछु कि भनेर अनि म लास्टमा चाहिँ अहिले हजुरहरूमा मिडिया मार्फत। हजुर।
भनेपछि श्रीमती चाहिँ तपाईँको सम्पर्कविहीन हुनुभएको छ 4 महिनादेखि। बच्चाहरू हुनुहुन्छ कि हुनुहुन्न?
मेरो बच्चाहरू 2 जना छ।
दुईजना हुनुहुन्छ।
हजुर।
बच्चाहरू पनि सँगै लिएर जानुभयो वा बच्चाहरू चाहिँ छोडेर जानुभयो?
बच्चाहरू छोडेर जानुभएको छ।
छोडेर जानुभयो।
हजुर।
खास गरी तपाईँको माग चाहिँ के हो? श्रीमतीले सबै कुरा सरसम्पत्ति पनि लिएर भागेको वा अन्य व्यक्ति अन्य केटाहरूसँग भागेको वा के हो तपाईँको शङ्का चाहिँ खास?
अन्य व्यक्तिहरूसँग त्यसरी अब हिँडेको भनेर मैले शङ्का गरौँ भन्दा अब मैले अब त्यो मसँग कहिलेकाहीँ मेरो फोनहरू ब्ल्याक लिस्टमा हुन्थ्यो उसको।
हजुर।
अनि ब्ल्याक लिस्टमा भएपछि मैले उसलाई राम्रोसँग सोधेको थियो राम्रोसँग। अब यदि अब होइन कहिलेकाहीँ मेरो फोनहरू यसरी ब्ल्याक लिस्टमा राखेपछि काम व्यस्तताले हो कि बिजीले हो कि के कारणले हो भनेर मैले राम्रोसँग सोद्धाखेरि उहाँले भन्थ्यो होइन त्यस्तो केही पनि होइन, अलिकति कामको व्यस्तता पनि हो, तर म त्यसरी अरू कोहीसँग पनि बोलेको पनि छैन, अहिलेसम्म त्यसरी हिँडेको पनि छैन र म तपाईँभन्दा मेरो फाल्टु कोही पनि छैन, म त्यसरी अरूसँग बोल्दा पनि बोल्दिनँ, हिँड्दिनँ, म छोराछोरीको कसम हो, म त्यसरी हिँडेछ भने म आजभोलि भन्नु नपरोस् भनेर छोराछोरीको शुद्ध कसम खाइसकेपछि मैले एकदम विश्वासै गर्थेँ कि उहाँलाई।
भनेपछि तपाईँले त्यति धेरै विश्वास गर्नुहुन्थ्यो तर अहिले गएर विश्वासघात जस्तो चाहिँ भयो होइन? तपाईँ पल्टनमा हुनुहुन्थ्यो खास गरी। पल्टनमा तपाईँको पल्टन चाहिँ कहाँ छ अहिले?
हजुर मेरो पल्टन अहिले जुम्लामा छ।
जुम्ला।
हजुर।
हजुर अहिले जुम्लामा कार्यरत हुनुहुन्छ र परिवारलाई चाहिँ काठमाडौँमा पढ्नका लागि सबैजना यहाँ राखिदिनु भयो।
पढ्नलाई भन्नाले नि अब ऊ चाहिँ पहिला सुरुमा मसँग विदेश जान्छ भनेर एकदम जिद्दी गर्यो।
हजुर।
जिद्दी गरेपछि मैले उसको घर परिवार, उसको आमा बुवा, उसको काका छ्यामाहरू सबैसँग कुरो गरिसकेपछि अनि मैले पठाउँदिनँ भनिसकेपछि उसको एकदम जिद्दीले उसको आफन्त घर, उसको आमा बुवा काका छ्यामाहरूको मार्फतले नै मैले उसको सबै सल्लाहसँग गरेर चाहिँ अब ल नि त अब यदि हुन्छ भने जाउँ त भनिसकेपछि अनि उसको बाध्य जिद्दीले पनि विदेश जान्छु भनेर काठमाडौँ आयो। काठमाडौँ आइसकेपछि केही समयपछि अब त्यसरी बस्यो। बसिसकेपछि अनि विदेश नजाऊ, बिरामी पनि छ, यस्तो उस्तो छ भने उसले एकदम पहिला चाहिँ मसँग मलाई पाइल्स भएको छ, पाइल्सको बिरामी छु म, एकदम गाह्रो हुन्छ भनिरहेको थियो मसँग। अनि मैले उपचार पनि उसलाई गराएँ, गराइ पनि रहेको थिएँ, अनि अझै ठिक भएको छैन भन्ने कुरो गर्थ्यो। अनि र पनि मैले अनि हुन्छ म गराउँछु, गरिरहेको छु, ठिक हुन्छ भन्ने कुरो चाहिँ मैले बिरामी हुँदा चाहिँ विदेश किन पठाउने, नजाऊ भनेको थियो। नजाऊ भनिसकेपछि अनि ऊ चाहिँ काठमाडौँ मैले भनेँ अब मेरो दाईहरू यहीँ हुनुहुन्छ काठमाडौँ, दाईहरूकोमा बस भन्दा ऊ मान्दै मानेन। नमानिसकेपछि अनि एउटा गाउँकै दिदीकोमा चाहिँ बसेर चाहिँ अनि बिहान चाहिँ अब चियाहरू बेच्ने काम गरेको रहेछ। दिउँसो चाहिँ एउटा मन्तेश्वरी स्कुलमा गार्ड गरेको रहेछ सेक्युरिटी, त्यहीँ गर्दै थियो। अनि अचानक त्यसरी कन्ट्याक्ट बिन भयो मसँग।
तपाईँलाई जानकारी नगराइकन नै काठमाडौँमा जिद्दी गरेर आउनुभएको खासमा?
हजुर, अब मैले चाहिँ अब हुँदैन भन्दा पनि ऊ जिद्दीले नै काठमाडौँ आयो।
हजुर। बच्चाहरू पनि सँगै हुनुहुन्थ्यो, साथमै हुनुहुन्थ्यो?
बच्चाहरूसँग अलग भएको ऊ 6 महिना भइसकेको थियो।
6 महिना।
हजुर,
भनेपछि तपाईँ जुम्लामा हुनुहुन्छ, बच्चाहरू चाहिँ कहाँ चाहिँ पढाउनु भएको छ खास?
बच्चा मैले छोरोलाई चाहिँ पढाएको अब 2-3 वर्ष नै हुन लागिसक्यो। छोरो चाहिँ अब मैले झापामै राखेर पढाएँ, त्यहाँ राम्रो भएर चाहिँ अब मैले सबै हेरविचार सब राम्रो भएर मैले छोरोलाई त्यहीँ राखेर पढाएँ पहिलादेखि नै।
हजुर।
अनि छोरीलाई चाहिँ अनि उता काठमाडौँ आउने बेला चाहिँ उता माइतीमै छोडेर आएछु।
भनेपछि अहिले पछिल्लो अवस्थामा 6 महिनादेखि चाहिँ काठमाडौँमा हुनुहुन्थ्यो श्रीमती होइन? अहिले चाहिँ तपाईँको के छ, तपाईँहरू सँगसँगै अब सबै सम्पत्तिको कुरा होला, विभिन्न कुरा होला होइन, त्योहरू चाहिँ के छ, उहाँसँगै हुनुहुन्छ? अब तपाईँले केही जोड्नु भएको थियो होला, 16 वर्ष जति तपाईँले चाहिँ एउटा नेपालको सुरक्षामा बिताइसक्नु भएको छ होइन, त्यो चाहिँ के छ त्यो बताइदिनुहोस् न।
हजुर, सम्पत्तिहरू सबै मैले अब उसँग जुन दिनदेखि बिहा गरेँ त्यही दिनदेखि चाहिँ सम्पत्तिहरू सबै उसैको नाममै छ।
उहाँको नाममा नै सम्पत्ति नै लिएर चाहिँ उहाँ चाहिँ हराउनु भयो हो भन्न मिल्छ।
हजुर, सम्पत्तिहरू सबै उसैको नाममा हो। मैले अहिलेसम्म जति पनि जागिर खाएर बिहा गरेँ हो, बिहा गरिसकेपछि सबै नाममा उसैको हो, मेरो नाममा केही पनि छैन। यदि एकदम धेरै नै अब विश्वास गरेर चाहिँ मैले गरेको उसलाई, उसैको नाममै हो।
हजुर। भनेपछि त्यो फोटोहरू देखाइदिनुहोस् न, तपाईँको श्रीमतीसँग फोटो पनि छ तपाईँको हातमा होइन, त्यो फोटो देखाइदिनुहोस् न हाम्रो यहाँ क्यामेरामा।
हजुर, यो चाहिँ हामी दुईजनाको फोटो हो।
हजुर। यो सुरुमा विवाह गर्ने बेलाको फोटो हो यो?
बिहा गरिसकेपछि यो आजभन्दा 1 वर्ष अगाडिको फोटो हो।
हजुर।
यो
अनि त्यसपछि अरू अरू पनि देखाउनु।
उहाँको फोटो चाहिँ यही हो श्रीमतीको।
हजुर हजुर। यो
हजुर, यो चाहिँ मेरो श्रीमतीको
हजुरको यो उहाँको नाम चाहिँ के हो?
रिन्जी माया गुरुङ हो।
रिन्जी माया।
हजुर
हजुरको ताप्लेजुङै हो उहाँको घर पनि, माइत पनि।
हजुर, ताप्लेजुङ्गे हो। हजुर,
अनि अरू अरू देखाउनु।
यो हाम्रो परिवारको फोटो हो। यो मेरो एक छोरा एक छोरी हो।
हजुर हजुर।
छोरो चाहिँ 8 वर्षको भयो, छोरी 4 वर्षको भयो।
अब यस्तो सँगै जिउने सँगै मर्ने एउटा बाचा कसम खाएर विवाह गर्नुभयो, अहिले यसरी तपाईँलाई श्रीमतीले छोडेर जानुभएको छ, अब कस्तो लाग्छ अब यो दुःखद अवस्थामा? अब के कुरा नमिले जस्तो लाग्छ तपाईँको मनमा चाहिँ, वा के हो खास वास्तविकता, के भन्न चाहनुहुन्छ?
हजुर, मैले अब उसलाई यति धेरै विश्वास गरेको थिएँ, उसँग त्यस्तो मनमुटाव पनि मेरो केही पनि थिएन। अब झगडा पनि पऱ्यो होइन त्यसरी। अब यदि अब उसले मलाई अचानक त्यसरी मसँग कन्ट्याक्ट दिनुभयो वा उसको बाध्यताले भनौँ वा अब कसैले फकाएर लग्यो वा त्यो थाहा भएन, उसैलाई थाहा होला। अब यदि अब मसँग त्यस्तो मनमुटाव भएरै गएको थियो, मैले अब उसँग त्यस्तो नराम्रै गरेको थियो, त्यस्तो केही भएको थियो भने पनि अब मैले अब पहिला पनि उसलाई एकदम विश्वास गरेर माया गरि नै रहेको थिएँ, तर अहिले पनि माया गरि नै रहेको छु। यदि अब उसले मसँग मलाई माया गरेन भने यदि उसले अब छोराछोरी छ, छोराछोरी अब म भन्दा म चाहिँ अब जागिर सिलसिलामा धेरै जस्तो बाहिरै बसेँ, र पनि छोराछोरी त अब धेरै जस्तो उसँगै नै बस्यो, सँगै हुर्किएको हो। जति पनि अब मलाई उसले माया नगरे तापनि अब जस्तै अब देश विदेश जहीँसुकै बसेर हेरिरहनु भएको छ
हजुर,
यो मिडिया मार्फत, अब उहाँले पनि अब हेरिरहेको होला, जो कोहीले पनि देख्ने महानुभावहरूले चाहिँ यसै मिडिया मार्फत चाहिँ मलाई यदि उसले घृणा गरे पनि अब ऊ मसँग एकदम अब टाढै भए पनि मसँग रिसाएर गए पनि छोराछोरी सानो सानो छ, छोराछोरीको मायाले भए पनि एकचोटि अब फर्केर आओस् भन्न चाहन्छु, म आग्रह गर्छु मसँग।
तपाईँलाई चाहिँ आउन चाहिँ आग्रह गर्नु। पक्कै पनि अब जुन एक खालको तपाईँको जीवनमा एउटा घटना घटेको छ, पक्कै पनि दुःखद खालको घटना घटेको छ होइन? अब उहाँको चाहना चाहिँ विशेष गरी केही कुरा नपुगेको कारण वा उहाँको चाहना विदेश जाने जस्तो पनि देखियो होइन? उहाँ विदेश जानुभएको वा केही त्यस्तो शङ्काहरू त्यस्तो त केही छ वा छैन, वा माइती पक्षबाट चाहिँ के भन्नुहुन्छ विशेष गरी?
हजुर, माइती पक्षबाट चाहिँ अब मैले सोधेँ कि उहाँहरू के विदेश गएको हो कि तपाईँहरूलाई के थाहा छ कि के जानकारी छ कि भनेर मैले उसका बाबा मम्मी उसको भाइ बहिनीहरूसँग राम्रोसँग सोधेँ। उनीहरू सोद्धा पनि अब थाहा छैन, हामीसँग कन्ट्याक्ट भयो अब मैले तपाईँलाई भनिहाल्थेँ नि, किन यसरी तनाव भएर बस्नु, अब भोलि एक दिन देखिने कुरो हो, लुकाउने चिज होइन भनेर उनीहरूले पनि त्यो कुरो गरे मसँग।
त्यसो भए अब शङ्का गर्ने ठाउँहरू धेरै रहन्छ। खास के कारणले चाहिँ यो हराइरहेको अहिलेसम्म यसरी उहाँ चाहिँ यसरी बेपत्ता अवस्थामा रहेको जस्तो केही अनुमानहरू केही पाउनु भएको छ तपाईँहरूले?
मैले त्यस्तो अनुमान पाएको त छैन अहिलेसम्म, भए पनि अब उसको अब आफ्नो बाध्यताले भनौँ वा उसको अब केही कारणले बाध्यता परेर भनौँ वा अब कसैले अब त्यस्तो केही किडन्याप वा केही त्यस्तो गरेर लगेको हुन सक्ने
हुन सक्ने सम्भावना चाहिँ तपाईँले
सम्भावना शङ्का गरेँ मैले चाहिँ। अब अचानक यसरी अब कहिले यसरी कन्ट्याक्ट नहुने मान्छे यसरी अचानक कन्ट्याक्ट हुँदा चाहिँ अब त्यो गरेँ मैले।
मा जाँदा चाहिँ उहाँहरूले खास गरी के भन्नुभएको छ अहिलेसम्ममा, वा के पुगेको छैन, वा कसरी चाहिँ उहाँहरूले यो कामलाई चाहिँ अगाडि बढाइरहनु भएको छ भन्नुभएको छ?
प्रहरीले चाहिँ उनीहरूले भन्छ अब उसको मोबाइल यदि अब स्विच अन नभएको भए अब कन्ट्याक्ट हुन्थ्यो, चाँडै हुन्थ्यो। अब यदि अब उसँग कल डिटेलमा हेर्दा पनि उसँग अलिकति बढी बोलेको मान्छेहरूको सबैको मोबाइलहरू स्विच अफ छ, त्यही भएर हामीले केही अनुमान गर्नु सकेको छैन। अनि यदि अब उसले अब नयाँ सिम झिकेको भनेर हामीले टेलिकममा पनि पठायो आइएमई कोडहरू, त्यसमा पनि अब केही प्रक्रियाहरू देखाएन, नयाँ सिम युज गरेको देखाएन, त्यही भएर थाहा छैन, हामी पनि प्रोसेसमै छु भनिरहेको छ।
पक्कै पनि अब यो एउटा एकदमै गम्भीर खालको समस्या अहिले होइन, आम मानिसको जनजीवनमा प्रत्यक्ष रूपमा चाहिँ यो यस खालको घटनाले चाहिँ अहिले निकै असर पारिरहेको छ होइन। धेरैजनाको घर परिवारमा यस्तो खालको समस्याले गर्दाखेरि सामाजिक सञ्जालमा ल्याउनु पर्ने बाध्यता पनि भइरहेको छ र यसै विषयमा यस्तै खालको भिडियोहरू हेरेर पनि धेरैजनाले पक्कै पनि उहाँहरूले पनि एउटा पाठ सिक्नुपर्छ भन्न चाहन्छु र हामी अन्त्य अन्त्यतिर पनि छौँ र चाँडोभन्दा चाँडो उहाँको श्रीमती चाहिँ घर फर्केर आउनुहुन पनि हामी विनम्र अनुरोध गर्दछौँ र उहाँको दुईटा पनि बच्चा पनि रहेको कारणले अझै पनि यो जटिल खालको समस्या र बच्चाहरूको लागि पनि एउटा नेगेटिभ असर पर्ने खालको जस्तो पनि देख्नमा आउँदछ। यस कारणले पनि सम्बन्धित सुरक्षा निकायका निकायहरूलाई पनि हामी छिटोभन्दा छिटो उहाँको समस्यामा चाहिँ केन्द्रित हुन अनुरोध गर्दछौँ र हामी अन्त्यमा पनि छौँ। देश विदेशबाट धेरैजनाले यो भिडियो हेर्नुहुन्छ होइन, पक्कै पनि उहाँको श्रीमती फोटो पनि रहेको छ, फोटो देखाइदिनुहोस् त। हो, त्यही देखाउँदा नि हुन्छ। हजुर, कतै पनि उहाँ रिन्सु माया हुनुहुन्छ होइन, रिन्सु माया, हजुर, रिन्सु मायाजीलाई काहीँ देख्नुभयो भने पक्कै पनि उहाँलाई चाहिँ देख्नुभयो भने कुनै पनि व्यक्तिले चाहिँ उहाँसँग श्रीमानसँग भेटाउन चाहिँ सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु र अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ हजुरले?
अनि त्यहाँ म यसै मिडिया मार्फत जति पनि भोलि गएर अब मलाई मात्रै यो समस्या पर्ने होइन, भोलि जो कोहीलाई पनि आफन्त अब लाई पर्न सक्छ, देश विदेश जतिसुकै जहाँसुकै भए पनि अब दाजुभाइ दिदीबहिनीलाई यही समस्या पर्न सक्छ।
हजुर
र यसै मिडिया मार्फत के भन्न चाहन्छु भने म चाहिँ उहाँलाई मेरो श्रीमती रिन्जुमाया गुरुङलाई देख्नुहुने महानुभावहरूले जुनसुकै अवस्थामा जुनसुकै ठाउँमा देखे तापनि घर फर्काइदिन अनुरोध गर्दछु र यसै मिडिया मार्फत।
हजुर घर फर्काइदिन चाहिँ अनुरोध पक्कै पनि अब एउटा अहिले देशको यो घर झगडा र समाजमा भएका यस्ता घटनाहरूले पनि अहिले प्रत्यक्ष रूपमा धेरैजनालाई चाहिँ यसरी असर पारिरहेको छ र यस्तै घटनाहरू धेरै घटिरहेका छन्। पक्कै पनि यस्ता घटनाहरू नघट्नका लागि सम्बन्धित निकायले र मनोविदहरूले पनि यस विषयमा केही काउन्सिलिङ को यदि बाटो भए त्यसपट्टि पनि उहाँहरूले ध्यानाकर्षण गरिदिनु हुन विनम्र अनुरोध गर्दै हामी चाहिँ उहाँ एउटा सुरक्षा निकायको एउटा सुरक्षाकर्मी पनि हुनुहुन्छ, उहाँलाई सक्दो चाहिँ सहयोग गरिदिनु हुन सबैजनालाई अनुरोध गर्दै उहाँसँग हामी अहिले चाहिँ बिदा माग्छौँ। हस्, चाँडोभन्दा चाँडो तपाईँको यो काम चाहिँ सम्बन्धित निकायले ध्यान दियोस् यही भन्न चाहन्छु र यो समयको लागि र तपाईँलाई पनि धैर्य धारण गरेर बस्नको लागि अनुरोध गर्दै हामी बिदा माग्छौँ। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् सर, धन्यवाद।